25 अगस्ट 2026 रात्रिकालीन शक्तिशाली प्रार्थना। हे सर्वशक्तिमान, करुणामय र अनन्तका परमेश्वर, यस 25 अगस्ट 2026 को साँझ म पूर्ण नम्रता, भक्ति र कृतज्ञताका साथ तपाईको पवित्र चरणमा उपस्थित भएको छु। दिनभरिको दौडधुप, थकान, सङ्घर्ष र कोलाहलपछि जब यो रातको शान्त घडी आएको छ, म आफ्नो सम्पूर्ण हृदय तपाईको हातमा सुम्पिन्छु। तपाई नै मेरो शरणस्थान, मेरो बल र हरेक विपत्तिमा उपस्थित हुनुहुने मेरो जीवित उद्धारकर्ता हुनुहुन्छ। पहिलो दिनभरिका अनुग्रहका लागि धन्यवाद र स्तुति हे प्रभु। आजको सम्पूर्ण दिनभरि तपाईले मलाई र मेरो परिवारलाई आफ्नो कृपाको पखेटामुनि सुरक्षित राख्नुभयो। प्रत्येक सास, प्रत्येक पाइला र हरेक परिस्थितिका बीचमा तपाईको अदृश्य हातले मेरो रक्षा गरिरह्यो। आजको दिन मैले पाएको भोजन, शुद्ध हावा, स्वास्थ्य र जीवनको ज्योति तपाईकै वरदान हुन्। आज मैले जानेर वा नजानेर भोगेका अनेकौं अदृश्य खतराहरूबाट तपाईले मलाई बचाउनुभयो। मेरो जीवनमा तपाईले देखाउनु भएको असीम प्रेम र विश्वासीपनाको लागि म हृदयको गहिराईबाट तपाईलाई कोटी कोटी धन्यवाद दिन्छु। तपाईको नाम सदा उच्च, पवित्र र महिमावान रहिरहोस्। 2. पश्चाताप, क्षमा र मनको शुद्धिकरण। हे पवित्र परमेश्वर, तपाई मेरो मनको गहिराई, मेरा विचारहरू र मेरो प्रत्येक कामलाई स्पष्ट देख्नुहुन्छ। आजको दिन यदि मैले आफ्नो विचार, बोली वा व्यवहारद्वारा तपाईको इच्छा विपरीत कुनै कार्य गरेको छु भने मलाई पूर्ण रूपमा क्षमा गर्नुहोस्। यदि मेरो मुखबाट कसैलाई चोट पुर्याउने शब्द निस्किएका छन् भने मलाई शुद्ध पार्नुहोस्। यदि मेरो हृदयमा क्रोध, ईर्ष्या, अधैर्य, घमण्ड वा अविश्वास आएको थियो भने ती सबै दुर्भावनाहरूलाई आजको रात मबाट हटाइदिनुहोस्। आजको दिन मसँग कसैले गलत व्यवहार गरेको भए म ती सबैलाई तपाईको प्रेम सम्झेर निष्कपट हृदयले क्षमा गर्दछु। मेरो हृदयलाई कुनै पनि तितोपन, गुनासो वा बोझ बिना पूर्ण रूपमा सफा र हल्का बनाइदिनुहोस्, ताकि म शान्त आत्मा लिएर तपाईको अगाडि सुत्न सकूँ। 3. आत्मिक सुरक्षा, ईश्वरीय ढाल र अन्धकारमाथि विजय। हे शक्तिशाली परमेश्वर, रातको यस अन्धकारमा म तपाईको स्वर्गीय सुरक्षाको घोषणा गर्दछु। तपाईको वचनले भन्दछ कि तपाई आफ्ना प्रिय जनहरूलाई ननिदाइकन रक्षा गर्नुहुन्छ। आजको रात मेरो घर, मेरो कोठा, मेरो परिवारका प्रत्येक सदस्य र हाम्रो सम्पूर्ण सिमानामा तपाईको सुरक्षाको घेरा बाँधिदिनुहोस्। शत्रुको कुनै पनि दुष्ट योजना, नकारात्मक शक्ति, भय, दुःस्वप्न र रात्रिकालीन अशान्ति येशूको नाममा निष्क्रिय र नष्ट होस्। तपाईका शक्तिशाली दूतहरूले हाम्रो घरको चारैतिर पहरा दिउन् र हरेक किसिमको विपत्ति, रोग, दुर्घटना र डरबाट हामीलाई जोगाउन्। मेरो मन, शरीर र आत्मा तपाईको पवित्र रगत र प्रकाशद्वारा ढाकिएको होस्। म कुनै पनि डर बिना निदाउनेछु, किनकि प्रभु स्वयं मेरो पक्षमा हुनुहुन्छ र उहाँले मलाई सुरक्षा प्रदान गर्नुहुन्छ। 4. परिवार, प्रियजन र कमजोरहरूको निम्ति मध्यस्थता। हे प्रभु, म आफ्नो परिवारका प्रत्येक सदस्य, आमा बुबा, जीवनसाथी, छोराछोरी, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण आफन्तजनलाई तपाईको हातमा सुम्पन्छु। उनीहरू जहाँ भए पनि तपाईको शान्ति, आशिष र स्वर्गीय आनन्दले उनीहरूको मन भरिदिनुहोस्। आजको रात जो मानिसहरू अस्पतालको शय्यामा रोग र पीडासँग जुधिरहेका छन्, उनीहरूलाई तपाईको निको पार्ने हातले स्पर्श गर्नुहोस्। जो व्यक्तिहरू एक्लोपन, डिप्रेसन, शोक वा चिन्तामा आँसु बगाइरहेका छन्, उनीहरूको हृदयमा स्वर्गीय सान्त्वना र शान्ति खन्याइदिनुहोस्। जोसँग बस्ने सुरक्षित छाना छैन र जो भोकै सुत्न बाध्य छन्, उनीहरूमाथि तपाईको विशेष दया र सहायता पुगोस्। 5. चिन्ताको विसर्जन र ईश्वरीय शान्तिको विश्राम। हे प्रभु, भोलिको दिन के होला, भविष्यका चुनौतीहरू कसरी समाधान होलान् भन्ने सम्पूर्ण चिन्ता, योजना र भारीहरू म तपाईँको चरणमा बिसाउँछु। तपाईँ नै मेरो भोलिको मालिक हुनुहुन्छ। त्यसैले म आफ्नो चिन्तालाई आफ्नो सिरानी बनाउने छैन। तपाईँको त्यो स्वर्गीय शान्ति, जसले सबै मानवीय समझलाई पार गर्दछ, त्यसले आजको रात मेरो मन र मस्तिष्कलाई सुरक्षित राखोस्। मेरो शरीरले गहिरो, स्वस्थ र पुनर्स्थापना गर्ने निन्द्रा प्राप्त गरोस्। जब म आँखा बन्द गर्दछु, मेरो आत्मा तपाईँको उपस्थितिको आनन्दमा सुरक्षित रहोस्। 6. समर्पण र नयाँ बिहानीको आशा। हे मेरो उद्धारकर्ता, अब म पूर्ण भरोसाका साथ विश्राममा जान्छु। म सुत्दा र बिउझँदा दुवै अवस्थामा तपाईँकै हुँ। भोलिको नयाँ बिहानी जब आउनेछ, तब म नयाँ शक्ति, नयाँ उत्साह, पवित्र दृष्टि र तपाईँको महिमा गर्ने हृदय लिएर उठ्न सकौँ। मेरो जीवन, मेरो आत्मा र मेरो सर्वस्व तपाईँकै हातमा समर्पण गर्दछु। सबै महिमा, आदर, प्रशंसा र शक्ति तपाईँलाई नै चढाउँदै यो प्रार्थना प्रभुको शक्तिशाली, पवित्र र उच्च नाममा चढाउँदछु।